नमस्कार दर्शकवृन्द, म अर्जुन राज। तपाईको जीवनका लागि महत्त्वपूर्ण र उपयोगी विषय सन्दर्भहरू लिएर आउने, विशेष सामग्रीहरू बोकेर आउने क्रममा आज म तपाईका लागि एकदमै सामान्य तर निकै महत्त्वपूर्ण विषय, चाडपर्व आउँदैछ त्यो हुनाले पनि यो सन्दर्भ महत्त्वपूर्ण होला भन्ने लागेर मैले यो विषय लिएर आएको छु। सुहाउँदो र आकर्षक अनि टिकाउ जुत्ता चप्पल कसरी छान्ने, फुटवेयरको कुरा गर्दैछु। मान्छेको जीवनका लागि जति आकर्षक व्यक्तित्व चाहिन्छ, जति राम्रो सौन्दर्य रूप हैन, त्यतिकै पहिरन चाहिन्छ। त्यो पहिरनसँग, आकर्षक व्यक्तित्वसँग जुत्ता चप्पलले, फुटवेयरले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रो कोट लाउँछौँ, राम्रो टाई सुट लगाइरहेछौँ, तर राम्रो जुत्ता भएन भने, अथवा राम्रो कुर्ता सलवार लगाएका छौँ हामीले, सुहाउँदो चप्पल भएन भने, सुहाउँदो हिल भएन भने हामी आकर्षक देखिँदैनौँ। हाम्रो व्यक्तित्वलाई आकर्षक गराउने एउटा महत्त्वपूर्ण पाटो हो पहिरन, र त्यो पहिरनसँग जोडिने फुटवेयर, जुत्ता चप्पलले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ दर्शकवृन्द। त्यसैले म आज तपाईँलाई बताउँछु, एक एक गरेर बताउँछु, नजिक तपाईँलाई पारेर बताउँछु, तपाईँले बुझ्ने गरी बताउँछु, सुहाउँदो टिकाउ जुत्ता चप्पल फुटवेयर कसरी छान्ने त। दर्शकवृन्द, हामीले अक्सर देखिरहेका हुन्छौँ होचो कदका युवतीहरूले अग्लो हिल लगाइरहेका हुन्छन्। अग्ला अग्ला, हाइट सानो छ, त्यो भएर उसले चाहिँ सधैँभरि अग्लो हिल लगाएर आफ्नो हाइट ठुलो बनाइरहेको देख्न पाइन्छ हैन। यो निकै महत्त्वपूर्ण कुरा हो दर्शकवृन्द। हाम्रो कद होचो होस् या अग्लो, हिल लगाउँदा मध्यम साइजको हिल प्रयोग गर्न बानी राम्रो हुन्छ। जहिले पनि मध्यम साइजको हिल अथवा मध्यम हिल भएको फुटवेयर प्रयोग गर्ने बानी बसाल्नुहोस्, चाहे हाम्रो कद अग्लो होस् चाहे होचो होस्। हामी होचो कदको मान्छेले अग्लो हिल, धेरै अग्लो हिल छान्ने बानी हुन्छ हैन। कतिपय देख्न पाइन्छ अग्ला हाइट भएका मान्छेले पनि अझ अग्ला हिल लगाइरहेको हुन्छ। तर हामीले अक्सर ती फुटवेयरहरू छान्दा, ती जुत्ता चप्पलहरू छान्दा मध्यम हिल भएका फुटवेयरहरू छान्ने बानी बसाल्नुहोस्। तपाईँको हाइट अग्लो छ भने ह्यान्ड वर्क गरिएका, हातले बनाइएका भन्न खोजेको मैले, ह्यान्ड वर्क गरिएका फुटवेयरहरू छान्ने गर्नुहोस्। तपाईँ अग्लो कदको मान्छे हुनुहुन्छ भने अग्ला युवतीलाई गाढा र चम्किला रङका फुटवेयरहरू, जुत्ता चप्पलहरू राम्रा देखिन्छन्, यो कुरा ख्याल गर्नुहोस् है। तपाईँको अग्लो कद छ भने र ती गाढा र चम्किला रङका फुटवेयरहरू तपाईँलाई बढी सुहाएको देखिन्छ दर्शकवृन्द। त्यस्ता हल्का अथवा गाढा र चम्किला रङका फुटवेयरहरू तपाईँको लागि आकर्षक बन्न सक्छन्। र तपाईँको उचाइ कम छ भने हल्का तथा फेड रङका ती फुटवेयरहरू छनौट गर्नुहोस्, छान्नुहोस्, जुत्ता चप्पलहरू छान्नुहोस्। र होचो उचाइकाले चम्किला डिजाइनका, फेरि चम्किला लाइट कलरका फुटवेयरहरू, जुत्ता चप्पलहरू तपाईँका लागि उपयुक्त हुन सक्छन्। तपाईँको आकर्षक व्यक्तित्वको लागि महत्त्वपूर्ण हुन्छ। हामी छौँ नि बजारमा नयाँ फेसन आयो, नयाँ डिजाइन आयो भने हामी त्यो चाहिँ आँखा चिम्लेर किन्छौँ, आफूलाई सुहाओस् नसुहाओस् त्यसतर्फ ध्यान छैन। ऐश्वर्या रायले लगाएको देख्यो भने हामीले त्यही किन्नुपर्छ, हामीलाई मतलब हुँदैन कि हाम्रो शरीर कस्तो छ, हाम्रो शरीरलाई सुहाउँछ सुहाउँदैन, त्यतातिर ध्यान हुँदैन कि मार्केटमा आयो त आयो आयो होइन, हामी आँखा चिम्लेर त्यो किन्ने हो। हामीले यहीँनिर गल्ती गरिरहेका छौँ दर्शक प्रेम। हामीले आफ्नो शरीर सुहाउँदो, आफ्नो व्यक्तित्व सुहाउँदोतर्फ हामी जाँदैनौँ, हामी चाहिँ बजारमुखी भइरहेका छौँ। त्यसैले आफ्नो आकर्षक व्यक्तित्वको लागि सुहाउँदो र टिकाउ जुत्ता चप्पल कसरी छनौट गर्ने त, मैले तपाईँलाई आज बताइरहेको छु। बजारमा जुत्ता चप्पल किन्न जाँदा तपाईँले खुट्टामा लगाएर मात्रै जान्नुहोस्। हामी चाहिँ हेर्छौँ साइज मिल्यो हामीलाई होइन, आफूलाई मलाई जस्तो 36 साइज 34 साइज लाग्छ भने 34 साइज हेऱ्यौँ हेऱ्यौँ दायाँमा हेऱ्यौँ हाल्यौँ, त्यो बिल्कुल नगरौँ। हामी जहिले पनि खुट्टामा लगाएर छान्ने गरौँ। आकर्षक मात्रै होइन, टिकाउ र बलियोका लागि पनि यो महत्त्वपूर्ण हुन्छ। र हामी जुत्ता चप्पल किन्दा पसलमा, फुटवेयर सपमा गएर, पसलमा गएर हामी खुट्टामा पनि लाउँछौँ, तर बसेर मजाले सोफामा बसेर अथवा बेन्चमा बसेर लगाइरहेका हुन्छौँ। हामी जुत्ता चप्पल लगाएर त्यो पनि उठेर लगाउने बानी गरौँ। चेक गर्दाखेरि उठेर लगाउने र 1 2 4 5 पाइलासम्म लगाएर हिँड्ने, आफूलाई कम्फर्ट हुन्छ कि हुन्न त्यो ख्याल गर्ने मित्र। त्यसले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ तपाईँको लागि टिकाउ र सुन्दर जुत्ता चप्पलहरू छान्नका लागि। र मैले यो कुरा किन भनिरहेको छु भने जस्तो तपाईले उठेर लगाउँदा त्यो जुत्ता अथवा त्यो चप्पल धेरै थिचियो, तपाईको तौलले त्यो जुत्ता चप्पललाई धेरै थिच्यो भने त्यो नकिन्नुहोस्, हैन। तपाईलाई असजिलो भयो भने पनि नकिन्नुहोस्, हैन। र केही पाइला हिँडेर परीक्षण गरिसकेपछि तपाईको शरीरको तौलले त्यसलाई थिचेन, धान्न सक्छ भन्ने लाग्यो भने मात्रै त्यो जुत्ता चप्पल छान्नुहोस्, नत्र नछान्नुहोस्, नत्र किन्दै नकिन्नुहोस्। तपाईको ढाड दुख्ने समस्या छ, तपाईका पैतालाहरू दुख्छन्, पोल्छन् भने तपाईले बिल्कुलै अग्लो हिल भएको जुत्ता चप्पल नलगाउनुहोस्, प्रयोग नगर्नुहोस्। त्यस्ता अग्लो हिल भएका फुटवेयरहरू तपाईले प्रयोग नगर्नुहोस्। तपाईलाई ढाड दुख्ने, पैताला पोल्ने, पैताला दुख्ने समस्या छ भने, किनभने शरीरको तौलको दबाब पैतालाको अघिल्लो भागमा पर्ने भएकाले मोटो मान्छेले पनि अग्ला हिल भएका फुटवेयरहरू नलगाउनुहोस्। मैले दुईटा कुरा सँगै बताएँ, ढाड दुख्ने र पैताला पोल्ने समस्या छ भने, पैताला दुख्ने समस्या छ भने तपाईले अग्लो हिल भएका जुत्ता लाउँदै नलाउनुहोस्, हेर्दै नहेर्नुहोस्। र शरीरको तौलको दबाब पैतालाको औँलाको अगाडिको भाग जस्तो पैतालाको अघिल्लो भागमा पर्ने भएकाले ती अग्ला फुटवेयरहरू, अग्लो हिल भएका फुटवेयरहरू छान्दै नछान्नुहोस्, तपाईका लागि योग्य हुनै सक्दैन। तपाईको खुट्टामा कुनै पनि समस्या छ, त्यो रोग होला अथवा कुनै किसिमको समस्या छ भने तपाईले अग्लो हिल भएका फुटवेयरहरू छान्दै नछान्नुहोस्, किन्दै नकिन्नुहोस्, लाउँदै नलाउनुहोस्। 2 इन्चभन्दा ज्यादा अग्लो हिलहरू सकभर नलाउनुहोस्। हामी हिल छान्ने क्रममा मैले जस्तो सुरुमै कुरा गरेँ नि, हामी चाहिँ अग्ला अग्ला हिल भएका फुटवेयरहरू छानिरहेका हुन्छौँ। सकेसम्म 2 इन्चभन्दा अग्ला हिलहरू, त्यस्ता हिल भएका फुटवेयरहरू नलगाउनुहोस्। जस्तो त्यसले शरीरलाई सन्तुलनमा राख्न, हिँड्दाखेरि शरीरलाई ब्यालेन्समा राख्नका लागि गाह्रो हुन्छ। भनेको त्यसले खुट्टा मर्किने, खुट्टा भाँचिने समस्या, कहीँ 2 इन्चभन्दा अग्लाहरूलाई अग्ला हिलहरू लाउँदाखेरि धेरै समस्याहरू निम्ताउन सकिन्छ, धान्न सकिँदैन क्या भन्न खोजेको मैले सिधा अर्थमा भन्दा। सन्तुलनमा राख्न सकिन्छ सकिन्न त्यो हिल लगाएर अनि मात्रै छान्नुहोस् त्यस्ता हिल भएका फुटवेयरहरू। आकर्षक लाग्यो भन्दैमा, अरूले लगाएको देख्यो भन्दैमा, बजारमा चल्यो भन्दैमा नछान्नुहोस्। सकेसम्म 2 इन्चभन्दा अग्लो हिल भएका फुटवेयरहरू नलगाउनुहोस्, नकिन्नुहोस्। लाउनै परे, किन्नै परे पनि आफूले सन्तुलनमा राखेर हिँड्न सकिन्छ सकिन्न, धान्न सक्छ सक्दैन शरीरले, अनि मात्रै ध्यान दिएर किन्ने बानी बसाल्नुहोस्। जुत्ता चप्पल किन्दा, जुत्ता चप्पल लगाउँदा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईको खुट्टा एउटा औँला अर्को औँलासँग नखप्टियोस्। यसरी हुन्छ नि, यसरी थिच्यो, छोइयो। तपाईको सामान्य रूपमा खुट्टाको औँलाको दूरी यति छ, ग्याप यति छ भने तपाई यसो भयो भने तपाईलाई गाह्रो हुन सक्छ। खुट्टा औँला खप्टियो भने झनै नराम्रो। त्यो हुनाले जुत्ता चप्पल लगाउँदा, जुत्ता चप्पल किन्दा औँला एकअर्कामा नखप्टियोस् र औँलाको बिचको सामान्य दूरी सदैव कायम रहोस्। जस्तो मैले के गरेँ, सामान्य दूरी यति छ, यो दूरी कायम रह्यो भने तपाईलाई सहज हुन्छ यात्रा गर्दा। तपाईले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा यो हो मित्र, त्यो सामान्य दूरी सधैँभरि कायम रहोस्। र फ्ल्याट फुटवेयर लाउने, फ्ल्याट चप्पल, फ्ल्याट सुजहरू लगाउने तपाईको बानी छ, फुटवेयर त्यस्तो फ्ल्याट लाउने बानी छ भने कहिलेकाहीँ तपाईँ अग्ला हिल भएका फुटवेयर पनि लाउने गर्नुहोस् है। फेरि मैले अहिलेसम्म जति भने ती सबै अग्ला हिलहरू कम गर्नुहोस् भन्ने सन्दर्भहरू आए भन्ने तपाईँलाई लाग्ला, त म त सधैँभरि फ्ल्याट फुटवेयर प्रयोग गर्छु भन्ने तपाईँलाई लाग्छ, अथवा तपाईँको स्वभाव त्यस्तो छ भने फ्ल्याटमा मात्रै लाउने बानी छ भने कहिलेकाहीँ अग्ला हिल भएका फुटवेयरहरू पनि छान्ने गर्नुहोस् है, लाउने बानी बसाल्नुहोस्। कहिलेकाहीँ कुनै त्यस्तो ठाउँमा पुग्नुपर्ने हुन्छ जहाँ अग्ला हिल भएका फुटवेयरहरू पनि लाउनु पर्ने हुन्छ। त्यही भएर सधैँ फ्ल्याटमा मात्रै लाउनुहोस् मैले भन्न खोजेको होइन, बानी बसाल्नुहोस्। फुटवेयर किन्दा, जुत्ता चप्पल किन्दा जहिले पनि ब्रान्डेड कम्पनीको छान्नुहोस् है, ब्रान्डेड कम्पनीको मात्रै छान्नु गर्नुहोस्, धोका हुँदैन। हिँड्दा हिँड्दै कति मान्छेलाई कस्तो लाज भएको छ, विशेष गरी छोरी मान्छे, केटी मान्छेहरूलाई कति गाह्रो हुन्छ हैन, कति मान्छेले वाच गरिरहेको हुन्छ, नयाँ जुत्ता चप्पल हुन्छ तर यस्तो धोका दिन्छ, भर्खरै हिजो मात्रै किनेको पहिलो दिनमै लाउनु भएको छ तर च्यात्तिन्छ हैन। त्यो हुनाले ब्रान्डेड कम्पनीको किन्नुहोस्, वारेन्टी भएको किन्नुहोस् हैन, पहिलो कुरा। र दोस्रो कुरा, च्यात्तिहाल्यो भने अब हामी मध्यमवर्गीय परिवारमा जन्मिएका हामी नेपालीहरू जुत्ता चप्पल नसिलाइकन लाउन हामी सक्दैनौँ हैन। अक्सर मान्छेको त्यो समस्या हुन्छ, हामी नयाँका नयाँ नसिलाइकन लाउन सकिँदै सकिन्न, कहिलेकाहीँ त नयाँ किनेर पहिला सिलाएर लाउनु पर्ने स्थिति हुन्छ। सकेसम्म सिलाउँदा एकपटक दुई पटक भन्दा नसिलाउनुहोस् हैन, र त्योभन्दा धेरै सिलाएर नलाउनुहोस्। त्यसले तपाईँको सुन्दरतालाई, तपाईँको व्यक्तित्वलाई भद्दा त देखाउँछ, त्यो जुत्ता चप्पल भद्दा बन्छ। त्यति मात्रै नभएर त्यो सामग्रीले, त्यो फुटवेयरले, त्यो जुत्ता चप्पलले तपाईँलाई भद्दा देखाउँछ क्या। दुई पटकभन्दा बढी सिलाइएको फुटवेयर प्रयोग गर्दा तपाईँको व्यक्तित्वलाई भद्दा बनाउँछ। आफैमा त्यो जुत्ता चप्पल भद्दा नै देखिन्छ, त्यो भद्दाले तपाईँको व्यक्तित्वलाई पनि भद्दा बनाउँछ। जस्तो जुत्ता चप्पल छान्दा रेक्जिन र प्लास्टिकको जुत्ता चप्पल सकेसम्म नकिन्नुहोस् है दर्शकवृन्द। त्यो रेक्जिन र प्लास्टिकको जुत्ता चप्पलले हामीलाई हाम्रो व्यक्तित्वलाई पनि कम गर्छ हैन, त्यसले छालालाई पनि राम्रो गर्दैन, त्यो एउटा पाटो भयो हैन। र अर्को कुरा, खुट्टालाई सुहाउने आकारको किन्न जरुरी हुन्छ मित्र। हामी चाहिँ, मैले अघि पनि भने नि, बजारमा आयो कुनै आकर्षक डिजाइनको आयो, नयाँ मोडलको आयो भने हामी चाहिँ त्यसलाई आँखा चिम्लेर किन्छौँ क्या। त्यो हाम्रो खराब प्रवृत्ति हो, त्यो बानीलाई सच्याउनुपर्छ मित्र। हामी सकेसम्म आफ्नो खुट्टा सुहाउँदो, खुट्टाको आकार अनुसारको जुत्ता चप्पल छान्ने गरौँ। आफ्नो खुट्टाको आकार हेर्दैनौँ हामी चाहिँ कुनै सुन्दर मोडेलको, सुन्दर हिरोइनको खुट्टामा सजिएको जुत्ता चप्पलको डिजाइन हेर्छौँ र त्यही डिजाइनको छनौट गर्छौँ। तर त्यो डिजाइन आफूले प्रयोग गर्दा आफ्नो खुट्टालाई सुहाउँछ सुहाउँदैन, आफ्नो व्यक्तित्वलाई, आफ्नो सौन्दर्यतालाई कायम गर्छ गर्दैन, त्यसतर्फ ध्यानै दिँदैनौँ हामी। हाम्रो कमजोरी यहीँ छ। कति मान्छेहरूले महँगा फुटवेयरहरू, महँगा सामानहरू किनिरहेका हुन्छौँ, तर शरीरमा किन सुहाएको देखिँदैन त? कमजोरी यहीँ छ मित्र। त्यसैले खुट्टालाई सुहाउने आकारको फुटवेयर, मैले भनेको कुनै पनि जुत्ता चप्पल लचिलो हुन जरुरी छ, त्यो लचिलो खालको खुट्टालाई सुहाउने खालको किन्नुहोस्। निकै महत्त्वपूर्ण कुरा हो यो मित्र। हुन त सिकायो भन्नुहोला, झट्ट सुन्दा सामान्य लाग्न सक्छ, तर हामीले गल्ती धेरै ठाउँमा गरेका हुन्छौँ यस्ता सामान्य कुरामा पनि। जस्तो तपाईँ छालाको जुत्ता चप्पल प्रयोग गर्नुहुन्छ भने सधैँभरि पोलिस गरेर टल्काएर लाउनुहोस्। महँगो जुत्ता चप्पल छ होइन, लेदरको, ओरिजिनल लेदरको भनेर किनेर आउँछौँ, तर पोलिस नगरी लाएर हिँड्छौँ। कति मान्छेको बानी यस्तो हुन्छ, बिना पोलिसका लेदर सुजहरू, लेदर फुटवेयरहरू प्रयोग गरिरहेको देख्छौँ। यो एकदमै नराम्रो बानी हो, यो एकदमै ठुलो गल्ती हो। हुनाले हामी लेदरको छालाका जुत्ता चप्पलहरू लगाउँछौँ भने सधैँभरि चम्किलो गराएर पोलिस गरेर मात्रै लाउने बानी बसाल्नुहोस्। छालाका जुत्ता चप्पलको आकर्षक बिना पोलिस हुँदै हुँदैन। र अर्को कुरा, खुट्टा गनाउने समस्या छ भने तपाईँले क्लोज सुज कहिल्यै पनि नलाउनुहोस्। हुन्छ नि, कसै कोही मान्छेको खुट्टामा धेरै पसिना आउने र उत्तिखेर जुत्ता गनाउने हुन्छ नि, यदि तपाईँमा त्यस्तो समस्या छ भने क्लोज सुज कहिल्यै पनि प्रयोग नगर्नुहोस्, ओपन सुज प्रयोग गर्ने बानी बसाल्नुहोस्। खुट्टा गनाउने समस्या भएको मान्छेले जहिले पनि ओपन सुज प्रयोग गर्ने बानी बसाल्नुहोस्। फुटवेयरहरू किन्दाखेरि नरम तलुवा भएको किन्ने बानी बसाल्नुहोस्। जहिले पनि तलुवा नरम खालको छान्ने बानी बसाल्छौँ। र फ्ल्याट चप्पल हो भने हातले दोबारेर चेक गर्नुहोस् के, यसरी दोबारेर चेक गर्ने बानी बसाल्नुहोस्। र सजिलै दोब्रिने छ भने पनि नकिन्नुहोस्, र दोब्रिन गाह्रो हुन्छ भने पनि नकिन्नुहोस् है। यो एकदमै इम्पोर्टेन्ट कुरा। सजिलै दोब्रिन्छ त्यो पनि कमसल खालको हो, र दोब्रिँदै दोब्रिँदैन त्यो पनि कमसल खालको हो। यो एकदमै ध्यान दिनुपर्ने कुरा, विशेष गरी केटी साथीहरूले, महिला मित्रले ध्यान दिनुपर्ने कुराहरू यो हो। हामी चाहिँ एकदमै लुछ नरम छ यार भनेर किनिदिन्छौँ होइन, यो त दोब्रिँदैन यार, यो त बलियो होला। दुवै कुरा, यस्ता दुवै चिज किन्दै नकिन्नुहोस्। र रङ्गीन पहिरन तपाईँ गर्दै हुनुहुन्छ भने साधारण कलरको, जस्तो तपाईँको चम्किलो रङ्गीन खालको पहिरन तपाईँले गर्नुभएको छ भने साधारण जुत्ता चप्पल तपाईँ लगाउनुहोस्। त्यसले तपाईँको व्यक्तित्वलाई आकर्षक दिन्छ, आकर्षक बनाउँछ हैन। अब जाडोमा हामी जुत्तासँग मोजा लगाउँछौँ, जाडोमा मोजा लगाउने बानी बसाल्नुहोस्, तर चप्पलमा मोजा कहिले नलाउनुहोस् है। हामी अधिकांशमा देख्छौँ कि चप्पलमा पनि मोजा प्रयोग गरिरहेका हुन्छौँ, यसले तपाईँको व्यक्तित्वलाई भद्दा गर्छ हैन। जुत्तामा मोजा प्रयोग गर्न ठिक छ जाडो समयमा, तर चप्पलमा यदि तपाईँले मोजा लाउनु छ भने जुत्ता नै लाउनुहोस्। चप्पलमा लगाइएको मोजाले तपाईँको व्यक्तित्वलाई भद्दा गराउँछ, ध्यान दिनुहोस्। भन्न खोजेको चप्पलमा मोजा कहिले पनि नलाउनुहोस् र स्टाइलिस खालको जुत्ता चप्पलसँग बाक्ला मोजाहरू सुहाउन्न। भनेको त्यस्ता स्टाइलिस खालका जुत्ता चप्पल हामीले लगाइरहेछौँ भने पातलो मोजा छान्ने बानी बसाल्नुहोस्। भित्र बाक्लो मोजा लाउने अनि बाहिर चाहिँ स्टाइलिस जुत्ता चप्पल लाउने बानी गर्दै नगर्नुहोस्, त्यसले पनि तपाईँको व्यक्तित्वलाई भद्दा गर्छ। दर्शकवृन्द, हामी कामकाजी महिला छौँ, कामकाजी कुनै अफिसमा काम गर्छौँ अथवा हामी कामकाजी मान्छे हौँ भने हामी जमिनको रङको जुत्ता चप्पल छान्ने गर्नुहोस्, हैन? जमिनको रङसँग सुहाउँदो, मैले भन्न खोजेको भुइँ अनुसारको जुत्ता चप्पल किन्नुहोस् है, रङ मात्रै होइन, भुइँ अनुसारको जुत्ता चप्पल किन्ने बानी बसाल्नुहोस् हामी कामकाजी व्यक्ति हौँ भने। यसले तपाईँको व्यक्तित्वलाई जहिले पनि उँचो बनाइराख्छ। र हामी जुत्ता चप्पल किन्न जाँदाखेरि एउटा अर्को कुरा के गर्छौँ भने, योभन्दा निकै यो अन्तिम र निकै महत्त्वपूर्ण कुरा हो, जहाँ भिडभाड छ, जहाँ मान्छेहरू छानिरहेछन्, किनिरहेछन्, होइन, जुन पसलमा भिडभाड छ त्यही पसलमा छिरिरहेको हुन्छौँ। जुत्ता चप्पल किन्दा खाली भएको पसलमा जानुहोस् र हतारमा पनि नकिन्नुहोस्। हामीलाई चाहिँ एकदम हतार हुन्छ जुत्ता चप्पल, हामीले जुत्ता चप्पल किन्दा सकेसम्म आफू पनि फुर्सदिलो र खाली पसलमा गएर छान्ने बानी बसाल्नुहोस्। मैले भन्न खोजेको कुरा के भने, हामी धेरै ठगिने बानी हुन्छ जहाँ भिडभाड छ त्यहाँ भिडभाडमा र हतारमा हामी फुटवेयर किन्दैछौँ भने हामी ठगिँदैछौँ, सोच्नुहोस्, ठगिने सम्भावना एकदमै धेरै हुन्छ र त्यस्ता पसलमा तपाईँले फुटवेयर सामग्रीहरू किन्दै नकिन्नुहोस्, किनकि त्यो ठगिने समस्याले तपाईँ हामीलाई घाटा पुर्याउँछ। समय र वातावरण मिलाएर हामीले फुटवेयर सामग्रीहरू किन्नुपर्छ, अनि मात्र हाम्रो समय र पैसाको बचत हुन्छ। हाम्रो आकर्षक व्यक्तित्वका लागि मैले आज बताएका सामग्रीहरू, सन्दर्भहरू तपाईँको जीवनका लागि महत्त्वपूर्ण छ कि छैन, लाग्यो कि लागेन, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रो जीवनमा सामान्य लाग्छन् यी कुराहरू झट्ट हेर्दा, तर मैले सरसर्ती बताएँ नि, बताए जस्तै हामीले धेरै मिस्टेकहरू गरिरहेका हुन्छौँ नि। यी मिस्टेकहरूलाई सच्याएर तपाईँको व्यक्तित्व आकर्षक बन्नुपर्छ, तपाईँको शरीर सुहाउँदो, तपाईँको पहिरन सुहाउँदो फुटवेयर हुनुपर्छ। यस मानेमा मैले आज तपाईँलाई यो सामग्री बताएँ। कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँलाई आजको यो विषय सामग्री मन पर्यो भने लाइक, कमेन्ट सँगसँगै सेयर पनि गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई धेरै धन्यवाद। अर्को सन्दर्भसँगै अर्को प्रस्तुतिमा भेट गर्न आउने बाचा गर्दै अहिले अर्जुन राज छुट्टिने अनुमति माग्छु। जय होस्। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।